गुड मर्निङ एभ्रीवान, नमस्ते। सो आजको अब यो थाहा छैन यो ब्लग म केमा एड गर्छु। अहिले चाहिँ हामी निस्केको चेकआउट गरेर रुमबाट तिनजना बहिनीहरू त हिजै गयो बेलुका। अनि अब हामी चाहिँ एक दुई जग्गा छ घुम्ने जग्गाहरू, त्यहाँ घुमिसकेर चाहिँ त्यहाँबाट चाहिँ हामी पनि आज जाने हो। हाम्रो चेकआउट चाहिँ भइसकेको छ, सामान चाहिँ राखिदिएको छु होटलमा। सो अब चाहिँ गएको हामी तालसाई।
तालसारी, तालसा।
सो एउटा तालसाई भन्ने जग्गा छ, त्यहाँ चाहिँ तालसारी, त्यहाँ चाहिँ रेड क्र्याब्सहरू हुन्छ नि, त्यो रेड क्र्याब्सको लागि फेमस छ।
तालसारी हौ।
सो त्यो जग्गा चाहिँ हेर्नु मन लागिरहेको छ मलाई, त्यो हेर्नु गएको।
तालसारी।
मोहना सोचेको थिएँ माछा लिनु जान्छु भनेर, तर फेरि भने ए होस् माछा त खाइहाल्यो, फेरि बोकेर जानु न झिझो हुन्छ भनेर बोकेर गएर यो गर्नु। त्यहाँदेखि माछा चाहिँ क्यान्सल गरिदिएँ, हिजो हेरेर आइसकेँ होइन। र निजेश पनि जानु मानेको छैन त्यति साह्रो। त्यसो भए होस्, अब पछि फेरि कहिले आउँदा देखा जाला। अनि जति छिटो सकेर चाहिँ हामी जाउँ भनेको। अब घर त्यो जग्गा एउटा छ, घुमिहालौँ, घुम्नेको बादमा चाहिँ त्यहाँबाट हामी निस्किन्छु। सो कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोस् तपाईँहरू पनि। साथीहरू अहिले चाहिँ हामी आएको छु राधाकृष्ण मन्दिर। हामी चाहिँ अहिले छु उडिया बोर्डर, ए के उडिया अरे उडिसा बोर्डरमा।
उडिसाभित्र पसिसक्यो, बोर्डरभित्र पसिसक्यो। हामी उडिसामा छौँ अहिले।
यहीँबाट ढोका यता
गऱ्यो, गर्यो, यसको प्याकेटमा टिक गरिदिनु अलिकति।
फोटो। हामी चाहिँ अहिले मन्दिरबाट निस्के। हामी चाहिँ अहिले छु उडिसामा, बोर्डर पार गरेर उडिसा पनि घुमाइ भयो। यता जति घुम्ने स्पट छ हामी जहाँ जाँदैछौँ उडिसा पार गरेर उडिसा बोर्डरमा पर्छ हो। अब उडिसा घुमाइ पनि भयो, हाम्रो मन्दिरको दर्शन पनि भयो।
ওপরে তুলুন। হ্যাঁ,
यो चाहिँ यो काजुको गाछ, योहरू डल्लै यता यता ठुल्ठुलो उता परसम्म छ। आममा फुल पनि लागिसक्यो।
সেখানে আছে পুরো কাজু গাছ, মানে যেখানে যে কাজু উদ্যানে, এটা পুরো কাজু, টোটাল কাজু গাছ।
হ্যাঁ হ্যাঁ, আচ্ছা।
এটা প্রাইভেট বাগান, এটাও কাজু গাছ,
এগুলো মানে কারো বাগান, কাদের গাছ নাকি?
হ্যাঁ, এটা প্রাইভেট, প্রাইভেট। হ্যাঁ,
আচ্ছা
ওটা সরকারি।
এটা হচ্ছে সরকারি।
আচ্ছা,
এগুলো হচ্ছে পানের বরজ। এই যে মাচাগুলো আছে না, এই যে মাচাগুলো, মাচায় এই যে পান খাওয়া যায়, আমি পান খাচ্ছি না এরকম তো, ওই পানের বরজ এটা।
হ্যাঁ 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 হ্যাঁ, ও আচ্ছা। त्यो चाहिँ डल्लै पानको त्यो घेरेर राखेको पानको उयो पान बगानमै भनौँ न। सो यही हो तालसारी सारी भन्ने जग्गा। तालसारी कि के हो यो तालसारी भन्ने जग्गा हामी आएको छु। यहाँ चाहिँ रेड क्र्याब्सहरू देखिन्छ अरे, बट अब यति बेला पाउँछ कि पाउँदैन मलाई थाहा छैन। मान्छेले माछा पनि समातिरहेको छ यो लोकल यो बोटहरूमा। यता माछाको यो पनि छ, यतापट्टि उयो बजार जस्तै सबै निस्किरहेको छ यो रेड क्र्याब्सहरू। अझै छ अरे यो। सो हामी चाहिँ यहाँ बाइक भाडा गरेर जाँदैछौँ रेड क्र्याब्स हेर्नुको लागि। पर पर्सन पर बाइक 100 रुपिस गरेर छ हो। सबैजना लालका यहाँ चाहिँ माछा पनि समात्दैछ, बोट गरेर बोटिङ पनि गर्नु सक्छ। हामी चाहिँ बाइकमा जाँदैछु। डर पनि लाग्दैछ, बलुवै बलुवा छ हो, हिलो।
अब अर्को यस्तो गऱ्यो नि।
माछा समातिरहेको छ। चाहिँ इसमें छोटा छोटा मछली होता है ना,
आदमी देखो।
ऊ
हाँ? भाग जाएगा तो वो छोटा छोटा भी नहीं देख रहा था कैसे भाग रहा था।
यो भित्र छ, कहाँसम्म पुगेको होला।
इतना बड़ा छेदा है।
कुद्दै जाँदैछ पर सबै भाग्यो त हामीलाई हेरेर। ला अन्त कसरी भिडियो गर्नु? ऊ डल्लै रातो, ऊ पर यो डल्लै रातो हेर्नु नि, सबै क्र्याप्स रेड हामीलाई हेर्दै सबै भाग्दैछ। अब कुन चाहिँ के हेर्नु? ऊ कुद्दै आउँदैछ, ऊ पक्रियो पक्रियो पक्रियो। ऊ ए ला
घेरा यताबाट।
ए देखे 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 देखे,
यहाँ भी हेर्नु
ए देखे देखे, बिचरा धुलो खोज्दैछ कहाँ छ। नपक्राइ निलेश, न न छोड्दौ न।
राखिदिन्छु यसलाई।
ऊ समातेर ल्याउँदैछ।
इधर से पकड़ो।
म पनि नै पक्रिँगे अब। म त पक्रिन्न।
ये वाला दोनों आ गए। खाली हल्का सा
खै फोटो खिच्छु एउटा। यसो गर न, यसो गर उल्टा। अब यसो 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 गर।
और कस्तो भाग्दैछ।
ऊ भाग्यो, ऊ एउटा ऊ यो डल्लै भर्ती हुन्छ अहिले चाहिँ। ऊ धुलो त्यसले भेटेकै छैन।
खाता नहीं, वो तो देखने का
ओ नहीं खाता है इसको ना। ये क्या जंगली जैसा है क्या?
ना, इसका अंदर जो मीट रहता है वो मीट नहीं, जेली का तरह देखने के सुंदर।
ओ ओ अच्छा,
ये सी बीच में पूरा भरा है, ये वाला भी है।
इधर अंदर भी है बहुत। अच्छा उसमें है ना। ऊ बीचमा हिँड्दैछ। ऊ ऊ ऊ ऊ भाग्यो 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 पानीमा। जुन चाहिँ कुरा हेर्नु थियो त्यो मेरो चाहिँ पुरा भयो, तर यो चाहिँ अझै यी स्टार फिस।
मोटोला माछ एरकम बडो बडो। ग्यास भइहाल्छ नि लेस, खाली पेटमा ग्यास भइहाल्छ।
कुछ नहीं होगा, कुछ नहीं
हाँ, नारियल ये खाने से गैस नहीं होगा?
कुछ नहीं होगा। मोटा मलाई मोटा
मलाई 50।
कितना कितना है?
কিন্তু ক্যাশ নেই। হ্যাঁ, অনলাইন।
एकटै।
लो, अरे यो खा, जुस पहिला खा, उसके बाद त्यो पाउँछ।
जुस।
खाली पेटमा मलाई फोटो खिच्नु त्यसरी खाऊ त। खै मलाई त खतम
तिमीले खाँदिन त भनेको, तिमीले भित्र खान्छु नि अब। दुलो चाहिँ उयो चाहिँ हेर न,
छ त त्यत्रो नरिवल दुईपट्टिकै।
नरिवल त छ नि।
मलाई भयो भने पानी कम्ती भइहाल्छ नि।
त्यही नि, हिजोको मलाई ठिक थियो।
पुरै नारियल नरम थियो, यो त नरिवल हो।
मलाई त पुरै नरिवल हो क्या त। के खाएको है? भयो।
हामी चाहिँ अहिले यहाँ मन्दिर आएको थिएँ, भोले बाबाको मन्दिर। यहाँको चाहिँ एकदमै फेमस मन्दिर हो दिघाको। दिघाको भन्दा पनि यो चाहिँ खासमा उडिसा बोर्डरमा पर्दो रहेछ हो, बोर्डर क्रस गरेर उडिसामा पर्दो रहेछ, बट दिघा हो भनेर चाहिँ हामीले दिघै भनेको, सबैले दिघै भन्दो रहेछ। त यो मन्दिरमा चाहिँ चिताएको कुराहरू सबै पुरा हुन्छ, एकदमै फेमस मन्दिर हो। हाम्रो ड्राइभर दादाले भन्नुभएको, अटोको भैयाले। अनि हामी यहाँ दर्शन गर्नु आएको थिएँ। पूजा त हामीले गरिनँ, दर्शन मात्रै गरेँ। ढोक गरेर चाहिँ दर्शन गरेर हामी यहाँबाट निस्के।
भिडियो प्ले गर्नु कि गरेको छ? ए नानी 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 नानी,
मनु चिप्लो छ।
यता पक्र, मलाई पक्र।
আচ্ছা, সবই আনছি, ঠিক আছে। কি করবি তুই? ভিজাকে নিয়ে যাবি, ভিজাকে রাখবি।
ल चल चल चल, पहिला चल, ल जाऊ, म गर्छु जाऊ। मलाई त यहाँबाट उठ्नै डर लाग्यो। दिपा किन आइज छोरी, भिडियो गर्नु दिँदैन मन्दिर त्यो, थाहा छ तिमीलाई? अलिक अगाडि जाउँ न अन्त, यता यताको मन्दिर हो,
पहिला मेन यता दर्शन गरिहाल्नु।
लास्टमा गर्दा भइगयो त, आउन।
त्यतिकै खालि यो काजु बगान, तर भित्र पस्नु पाउँदैन, गेटहरू बन्द रहन्छ हो, भित्र बस्नु दिँदैन।
ঘুরে আসুন, চল যাও।
जाबो একবার ঘুরে আসি নাকি?
ঘুরে আসুন, ছবি তুলবেন যে ঘুরে আসুন।
হ্যাঁ। सो यहाँ चाहिँ यो बगान रहेछ, तर बस्नु चाहिँ पाउँदैन रहेछ, किनभने अहिले चाहिँ फल्दैन,
काजु रोपेर कति अरे
त्यही भएर पस्नु दिँदैन। जुन टाइममा फल्छ, कुन टाइममा पो फल्छ भन्यो नि त, अप्रिल मार्च त त्यही त।
मार्च अप्रेल फुल त लाग्नुपर्ने त्यति बेला है।
सो त्यति बेला चाहिँ दिन्छ अरे अलिअलि पस्नु, अहिले चाहिँ दिँदैन। सो हेरिहाल्नुहोस्, बेसी भित्र पुरा जङ्गलै जङ्गल छ अरे, यस्तै प्लान्टहरू मात्रै छ, ठुल्ठुलो रुखहरू मात्रै छ अरे हो। सो यही हो, तपाईँहरूलाई पनि देखाइदिएको अलिकति। अब हामी गएको, अटो चाहिँ यहीँ उभिरहेको छ। भयो के हेर्नु, चल फल्ने भए पो हेर्नु त, डल्लै भित्र ठुलो जङ्गल छ अरे।
ए यता खुट्टा पस्छ नि।
यो चाहिँ काजु बगान चाहिँ डल्लै गभर्मेन्ट एफिलिएटेड गभर्मेन्टहरूको यो हो है, गभर्मेन्ट गर्ने। मतलब भित्र पस्ने त केही पनि थिएन। हामी चाहिँ अब अहिले यहाँ लन्च गर्नु आएको छु। अब लन्च गरेर चाहिँ जाने हो, घरको तर्फ लाग्ने हो। बसको टिकट काट्नु लन्च चाहिँ गरिहालौँ, बिहानदेखि खाएको छुइनँ केही पनि।
हो
खाना चाहिँ एकदमै सिम्पल लिएको छु हामीले।
राम्रो छ
राम्रो छ खाना। यहाँनिर चाहिँ के गरेको मनु?
भयो।
त्यो नखा, अब त्यो नखा।
ओ कान्छी ओ
हेलो साथीहरू, सो अहिले चाहिँ हामी यहाँ रुममा आएर रेस्ट गर्दैछु। के भयो? बुवा र छोरी झगडा पर्यो। जब म यहाँ भिडियो बनाउँदैछु मलाई डिस्टर्ब चाहिँ नगर त। अनि हामी चाहिँ अहिले अर्कै रुममा आएर बसिरहेको छु, किनभने हाम्रो आज चेकआउट थियो होइन, बिहान चेकआउट गरेरै हामी घुम्नु गएको थिएँ। अन्त घुमिकन चाहिँ अब बसको टिकट गर्नु पर्यो। खासमा बसको टिकट पहिल्यै गर्दै थिएँ हामीले, बट टाइमिङको फिक्स भएन नि त घुम्ने, अब कति टाइम लाग्छ भनेर। अनि हामीले चाहिँ सोचेको थिएँ कलकत्ता भएर जान्छु भनेर। सो कलकत्ता भएर जाँदा चाहिँ के भयो, अब टाइम अलिकति यो भयो, त्यहाँबाट आसनसोलको कलकत्ताबाट बस पाउँछु कि पाउँदिनँ भनेर चाहिँ हामीलाई डाउट लाग्यो। अनि त्यही भएर चाहिँ हामीले आसनसोलको डाइरेक्ट बस गरेको छु। यहाँबाट राति 9:30 को छ। अनि दिनभरि के गर्ने रहनु, कहाँ बस्नु, के गर्नु भनेर अब बाहिर घुमेर पनि त अब हुँदैन होइन। त्यही भएर चाहिँ हामीले एउटा रुम लिएर बसेको छु यहाँ हाम्रो अर्कै रुममा बेलुकासम्मको। खासमा एक दिन बस्दा हुन्छ, बट अब के गर्नु, बसको टिकट गरिसकेको छु, फेरि जानुपर्छ। नभए भोलि बिहान 5:30 बजीको पनि बस थियो, त्यसमा पनि जाँदा हुन्थ्यो। अब त्यस्तै हो। अब बहिनीहरू त गयो हिजो बेलुका। अनि अब हामी यहाँ खानासाना खाएँ, अघि लन्चहरू गरेँ। लन्च गरेर आएर रुममा अब यहाँ रेस्ट गर्नु आएको। एकछिन होइन, बेलुका 8 बजीसम्म रेस्ट रुममै हुन्छु। त्यहाँबाट चाहिँ निस्केर जान्छु। यहाँबाट झन्डै गयो हौ मेरो फोन। सो हामी बसेको होटल चाहिँ नि ऊ यहाँ पर छ, अपोजिटमा उयो देख्नु हुँदैछ यताको उयो यो वाला हो होटल अनन्या, यहाँबाट देख्दैछ। यस्तो छ यहाँ होटलै होटल छ। ऊ परको होटल हाम्रो हो यो। बिच ऊ यहाँ छ, यहाँबाट छेउमै छ बिच पनि। मान्छेहरू बिचमा जाँदैछ। त्यो डल्लै त्यो दोकानहरू हो सबै, स्ट्रिट मार्केट दिघाको। के भयो यिनीहरूलाई फेरि?
सरी सरी नि त म मारेर नि त सरी सरी ल सरी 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 नरुव न बाबा नरुव न। ल फर्स्टदेखि हेर है, फर्स्टदेखि भयो। आऊ यता आऊ। ल
अब यो सुत्छ, थाहा छ, सुत्नुको लागि रुको।
फर्स्टदेखि भयो यता।
एकछिन रेस्ट गर्नु पर्यो, सुतेर उठेर त्यहाँबाट चेकआउट गर्नुपर्छ, फेरि जानुपर्छ। सोचेको थिएँ बिच निस्किन्छु एकछिन, फेरि ए बिच गयो फेरि त्यही झिझो भनेर अब बेलुका निस्किनु मन लाग्यो भने निस्किन्छु, नभए यहीँबाट सिधा घर जान्छु। यो स्ट्यान्ड पनि यहीँ छेउमै छ, 3-4 मिनट लाग्छ। अहिलेको लागि यति नै हो।
A few moments later.
हामीले चाहिँ यहाँ खाना लिएर आएको छु, अर्डर गरेँ, रोटी र चाउमिन खाएर चाहिँ निस्किनुपर्छ
कहाँ अहिले निक्लिन्छ 9 बजी त?
एकछिनमा। अहिले त 7 कति बज्यो? 7 बज्यो, 7:30 हुँदैछ।
7, 7:30 भयो। हालिदिउँ यसमा गम्मै।
हालिदियो।
कति
त्यही त, हामीले चाहिँ यहाँ होटलमै अर्डर गरेको, खाएर जानु, मलाई फेरि टोइलेट सोइलेट आयो भने
रोटी रोटी
त्यही भएर चाहिँ हामीले यहीँ अर्डर गरिहालेको। हेर्दा त टेस्टी छ जस्तै लाग्दैछ। मलाई चाहिँ भुँडीकै डर लाग्दैछ।
कतिवटा थियो रोटी? तिनवटा मात्रै दिएछ त। चारवटा भनेको थिएँ, चारटै छ। चलो बुढी सुरु गरौँ।
अलिक फ्याँक न अलिकति, त्यो फ्याँक्यो त्यो चाहिँ उयोहरू
मजाले भुँडीमै फ्याँक्यो।
कस्तो छ है।
आऊ जुठो
ल र पनि त कसो रहेछ?
म खेलिदिन्छु रोटी तिमीलाई। ल
दुईटा तिम्रो दुईटा मेरो।
खाइसक्छौ?
अब खाइ नसक्यो भने तिमी खानु।
ल राम्रै छ। सब्जी ल्याउँ कि ल्यायौँ? चाउमिन अलिकति, चाउमिन राम्रो छ।
ठिकै रहेछ चाउमिन है। चम्मचले खिलाउन कस्तो हातले खिलाएको हौ?
पर्दैन, एकछिनमा
अच्छा लु एकछिनमा एकछिनमा। सो हामी चाहिँ होटलबाट चेकआउट गरेर पनि निस्के। अब चाहिँ हामी लागेको घरतिर। 9:30 बजीको बस छ, बस चाहिँ यहाँ उभिरहेको छ। हामी चाहिँ यहाँ एकछिन बाहिर निस्केको।
हो त लगाइ छैन नि अहिले खोलिदिन्छु
सो अब हाम्रो दिघाको टुर यहीँ सकियो। अनि तपाईँलाई मेरो दिघाको टुरको भ्लग कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस्। यसो मन पऱ्यो भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि अहिले अब एकछिन बाटोमा भयो भने गर्छु, नभए यहीँ एन्ड गर्छु। भिडियोलाई हेर्दै गर्नुहोस्। अब गुड नाइट अहिलेको लागि, thank you.
The next day.
साथीहरू हामी चाहिँ अहिले बसबाट झरे। बिहानको 6 बज्नु 10 हुँदैछ, अहिले 6 बज्नु 10 छ। अनि बाउ छोरी जो निदाएको छ बसमा आज, बाफ्रे बाफ, म त 1 घन्टा पनि पुरा निदाइनँ होला, 1 घन्टाभन्दा पनि कम्ती निदाएको छु म आज। जान्छु लुगासुगा फेर्छु, हात खुट्टा धुन्छु,
अस्ति म एक मिनट पनि नसुत्दा
लुगासुगा फेरेर हात खुट्टा धोएर चाहिँ ओछ्यानमा ल्यान्डिङ हान्छु। छोरी त बाफ्रे क्या मस्त बाउपट्टि टाउको आमापट्टि खुट्टा गर्दै, कोही कोही बेला आमापट्टि टाउको बाउपट्टि खुट्टा गर्दै सुतेको छ।
गोदीमा कि बाउको गोदीमा है।
चल न उतापट्टि उतापट्टि हिँड न, तिमीलाई देखाउँदैछु, तिमी घुमेर हेर्दैछौ। सो आजको ब्लग म यहीँ एन्ड गर्छु बिहानको 6 बजी। कस्तो लाग्यो तपाईँहरूलाई मेरो सबै ब्लगहरू प्लिज भनिदिनुहोस्।
यहाँ किन एन्ड गर्छौ? घरमा एन्ड गर्दैनौ?
Thank you very much watching.
घरमा
किन घरमा यहीँ गर्नु, अब घरमा आमा त उठिसक्यो, आमै छ अँधेरोमै 6 बजी पनि उज्यालो भएको छैन, उज्यालो हुनु आँटेको छ।
अब त्यस्तै हुन्छ नि अब।
मनु कस्तो घुम्यौ दिघा, मजा आयो? अब त घुमु घुमु सकेर अब पढु पढु स्टार्ट। ल
त्यहाँबाट फेरि त घुमु घुमु स्टार्ट।
कहाँ जानु अब फेरि?
दिघा।
अच्छा ठिक छ।
जयपुर जाने अब।
कहाँ?
जयपुर।
जयपुर? कहाँबाट फेरि जयपुरको नाम चाहिँ यो त्यही उदयपुर जयपुर भन्दै थियो नि हामीले, ताजपुर त्यही सब भन्नु होला, ढोक गरिहाल मनु।
तेजपुर फेजपुर त्यही भएर होला। होइन नि, दिघा त उही त हो जस्तो लाग्छ है, गइहालौँ है।
ओके।